नमस्ते साथीहरू, तपाईहरूलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले कर्मचारी सञ्चय कोष छैटौं तह सहायक प्रबन्धक पदका लागि रहेको नयाँ सिलेबस लिएर आएको छु। जुन हाम्रो सेवा रहेको छ प्रशासन, समूह पनि प्रशासन रहेको छ भने तह छैटौं तह रहेको छ भने पद सहायक प्रबन्धक रहेको छ। किसिम आन्तरिक प्रतियोगिता रहेको छ। हाम्रो यसमा पाठ्यक्रम योजनालाई निम्न अनुसार दुई चरणमा विभाजन गरिएको छ भनेको छ। प्रथम चरणमा हाम्रो लिखित परीक्षा हुन्छ जसको पूर्णाङ्क 200 मार्क्सको हुन्छ भने द्वितीय चरणमा हाम्रो अन्तर्वार्ता हुन्छ जसको पूर्णाङ्क 30 मार्क्सको रहेको छ। अनि परीक्षा योजना छ जसमा हाम्रो प्रथम चरणको लिखित परीक्षा रिटन इक्जाम जुन हाम्रो पूर्णाङ्क 200 हुन्छ, यसलाई पनि दुई पत्रमा विभाजन गरिएको छ, प्रथम पत्र अनि तृतीय पत्र भनेर। प्रथम पत्रमा हामीले अध्ययन गर्नुपर्ने विषयहरू रहेका छन् व्यवस्थापन, सामाजिक सुरक्षा प्रणाली र सूचना प्रविधि। त्यसै गरी यसको पूर्णाङ्क रहेको छ 100 मार्क्सको अनि उत्तराङ्क रहेको छ 40। त्यसै गरी परीक्षा प्रणाली भनेको हाम्रो विषयगत हुन्छ भन्नाले सब्जेक्टिभ हुन्छ सबै हाम्रो रिटर्न हो। यसमा चाहिँ एमसिक्यूको प्रश्नहरू आउँदैनन्, जुन चाहिँ हाम्रो तह 5 मा आउँछ नि त 50 मार्क्सको एमसिक्यू। यसमा चाहिँ प्रथम पेपरमा पुरै 100 मार्क्स चाहिँ हाम्रो रिटर्न आउँछ, जसमा प्रश्न सङ्ख्या र अङ्कबार दिएको छ। जसमा हाम्रो प्रथम प्रश्नमा 10वटा प्रश्न आउँछ, प्रत्येक प्रश्नको 10 अङ्कबार हुन्छ। समय चाहिँ हाम्रो 3 घन्टा छुट्याएको छ। त्यसै गरी हाम्रो द्वितीय पत्र छ जसको हाम्रो विषय रहेको छ आर्थिक, ब्याङ्किङ तथा वित्तीय व्यवस्था रहेको छ। पूर्णाङ्क 100 रहेको छ भने यसको पनि उत्तराङ्क 40 रहेको छ। अनि यो पनि हाम्रो विषयगत हो, यसमा पनि 10वटा प्रश्न आउँछन्, 10 नै के रहेको छ यसको अङ्कबार रहेको छ। यो पनि हाम्रो 3 घन्टाको रहेको छ। यसमा सबै लामो प्रश्नहरू आउँछन्, छोटो प्रश्न चाहिँ यसमा सोधिएको छैन। त्यसै गरी द्वितीय चरणमा तपाईले प्रथम र द्वितीय पत्रमा पास आउट हुनुभयो भने तपाईलाई अन्तर्वार्ताको लागि बोलाउँछन्। त्यसमा तपाईको अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क 30 को हुन्छ, जुन चाहिँ परीक्षाको प्रणाली चाहिँ मौखिक रहेको छ। अनि त्यसै गरी यता भनेको छ लिखित परीक्षाको भाषा नेपाली अङ्ग्रेजी दुवै हुनेछ भनेको छ, दुवै हुन सक्नेछ भनेको छ। त्यसै गरी प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनेको छ। अनि त्यसै गरी लिखित परीक्षामा सोधिएको प्रश्न सङ्ख्या र अङ्कबार यथासम्भव सम्बन्धित पत्र र विषयमा दिएको अनुसार हुनेछ भनेको छ। र यसमा त्यति धेरै केही छैन। अनि पाठ्यक्रम स्वीकृति मिति चाहिँ 2080 वैशाख 21 गतेमा पाठ्यक्रम स्वीकृति भएको रहेछ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। अब त्यसै गरी अब हामी लागौँ आफ्नो पाठ्यक्रमतर्फ, जुन चाहिँ रहेको छ कर्मचारी सञ्चय कोष छैटौं तह सहायक प्रबन्धक पदको लागि पाठ्यक्रमको विस्तृत विवरण, जुन चाहिँ प्रथम पत्र रहेको छ, जसमा हाम्रो व्यवस्थापन, सामाजिक सुरक्षा प्रणाली र सूचना प्रविधि हामीले पढ्नुपर्ने रहेछ। खण्ड क मा चाहिँ हाम्रो 30 अङ्क भारको आउँछ, जसमा फर्स्टमा चाहिँ हाम्रो व्यवस्थापन। व्यवस्थापनमा हामीले पढ्नुपर्ने टपिकहरू रहेका छन् व्यवस्थापनको परिचय, सिद्धान्तहरू, कार्य र उपाय र चुनौतीहरू भनेको छ। त्यसै गरी व्यवस्थापनको नवोदित अभिधारणाहरू, इमर्जिङ कन्सेप्ट अफ म्यानेजमेन्ट, त्यसै गरी परिवर्तन व्यवस्थापन तथा सङ्गठनात्मक विकास भनेको छ, change management and organizational development भनेको छ। त्यसै मानव संसाधन व्यवस्थापनको परिचय, भर्ना, मूल्याङ्कन, वित्तीय विकास र चुनौतीहरू रहेका छन्। नेतृत्व सिप र कार्य उत्प्रेरणा, त्यसै गरी संस्थागत सुशासन र व्यावसायिकता, अनुशासन र आचार संहिता भनेको छ। त्यसै गरी सामाजिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, निर्णय प्रक्रिया, समन्वय, अधिकार, प्रतियोजना तथा निक्षेपण, अनुगमन र मूल्याङ्कन भनेको छ। अनि व्यवस्थापन सूचना प्रणाली, सार्वजनिक सेवा प्रवाहमा सुधार, सामाजिक सेवामा नेतृत्व मूल्य र मान्यता भनेको छ। अनि त्यसै गरी हाम्रो खण्ड खमा छ 30 अङ्क भारको रहेको छ। यसमा हामीले रहेको छ योजना, वित्तीय व्यवस्थापन तथा लेखा।
रहेको छ। वित्तीय व्यवस्थाको सैद्धान्तिक पक्ष, चालु आवधिक योजना सम्बन्धी जानकारी, बजेटको सिद्धान्त, प्रकार, महत्त्व र उपाय, लेखाको अवधारणा सिद्धान्त, त्यसै गरी preparation of financial statement, management accounting, financial analysis, यो कुरा चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ। अनि त्यसै गरी के छ, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक तथा बाह्य लेखा परीक्षण भनेको छ। अब त्यसै गरी खण्ड गमा छ, 20 अङ्कको रहेको छ, जुन सामाजिक सुरक्षा प्रणालीबाट सोधिएको छ। यसमा तपाईहरूले अध्ययन गर्नुपर्ने टपिकहरू रहेको छन् सामाजिक सुरक्षामा बिमाको भूमिका, त्यसै गरी सामाजिक सुरक्षा, सामाजिक संरक्षण र नेपालमा यसको अवस्था भनेको छ, अनि नेपालमा आवश्यक कोष सम्बन्धी व्यवस्था भनेको छ। अनि त्यसै गरी तपाईले सामाजिक सुरक्षा कर्मचारी सञ्चय कोषको योगदान, अनि त्यसै गरी इन्टरनेसनल सोसियल सेक्युरिटी एसोसिएसन, अनि योगदानमा आधारित सामाजिक सुरक्षा, योगदानमा आधारित निर्वित्तीयकरण व्यवस्था, यो चाहिँ तपाईहरूले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अब खण्ड घमा छ, 20 अङ्कको छ। यसमा सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजी रहेको छ, जसमा तपाईले definition, history, generation, characteristics, types and application of computer पढ्नुपर्ने छ। त्यसै गरी ओभरभ्यू अफ कम्प्युटर सिस्टम पढ्नुपर्ने, जसमा सफ्टवेयरको बारेमा, हार्डवेयर अनि डाटा एन्ड डाटा प्रोसेसिङको भइहाल्यो। त्यसै गरी introduction to data, database and database management system, basic networking, त्यसमा डेफिनेसन, त्यसको टाइप्सहरू अनि टोपोलोजिज भइहाल्यो, concept of email, internet, extranet, intranet, world wide web, WWW रहेको छ। त्यसै गरी साइबर सेक्युरिटी छ, जसमा तपाईँ त्यसको इन्ट्रोडक्सन, कमन सेक्युरिटीको threats and security mechanism, familiarity with office system भनेको छ, जसमा word processing, electronic spreadsheet and presentation system हेर्नुपर्ने छ। त्यसै गरी इन्ट्रोडक्सन टु इलेक्ट्रोनिक कमर्स रहेको छ। प्रथम पत्रमा पाठ्यक्रममा खण्डबाट लिखित परीक्षामा यथासम्भव देहाए बमोजिम प्रश्नहरू सोधिएका छन् भनेको छ है। खण्ड कमा 3वटा प्रश्न आउँछन्, जसको अङ्कभार 10 अङ्कको रहन्छ। त्यसै गरी खण्ड खमा 3वटा प्रश्न आउँछ, जसको अङ्कभार 10 अङ्कको रहन्छ। यो पनि हाम्रो 30 मार्क्सको आउँछ भने खण्ड गमा 2 प्रश्न आउँछन् 10 अङ्कको, जम्मा 20 अङ्क हुन्छ भने अनि घमा चाहिँ 2वटा प्रश्न आउँछन् 10 अङ्कको, जम्मा 20 गरेर जम्मा टोटल अङ्कभार 100 को सोधिन्छ। अब त्यसै गरी हाम्रो रहेको छ द्वितीय पत्र। कर्मचारी सञ्चय कोष छैटौँ तह सहायक प्रबन्धक पदका लागि द्वितीय पत्र छ, जसमा हामीले हेर्नुपर्ने विषयहरू रहेको छन् आर्थिक, बैंकिङ तथा वित्तीय व्यवस्था रहेको छ। यसमा पहिलो खण्ड छ खण्ड क, जुन हाम्रो 30 मार्क्स छ, यो आर्थिक पक्षबाट सोधिन्छ। आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीतिको हामीले अध्ययन गर्नुपर्ने हुन्छ भने औद्योगिक नीति, अनि र सार्वजनिक निजी साझेदार नीति भनेको छ। नेपालमा सार्वजनिक संस्थानको व्यवस्थापन, नेपालको मुद्रा बजार, पुँजी बजार र बिमा बजार छ। अनि त्यसै गरी नेपालमा व्यावसायिक वातावरण, नेपालमा लगानीको अवस्था र चुनौती भनेको छ। त्यसै ग्लोबलाइजेसन छ, अनि साप्टा, बिमस्टी अनि डब्लुटिओ को बारेमा पढ्नुपर्ने हुन्छ। अनि त्यसै गरी खण्ड खमा 30 अङ्क बारको छ। बैंक तथा गैर बैंकीय वित्तीय व्यवस्था भनेको छ। नेपालको आर्थिक विकासमा बैंक तथा वित्तीय क्षेत्रको भूमिका भनेको छ। नेपालमा वित्तीय क्षेत्र सुधारका प्रयासहरू, त्यसै गरी वित्तीय क्षेत्रमा कर्मचारी सञ्चय कोषको योगदान तथा भूमिका, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष र सामूहिक लगानी कोष भनेको छ, जुन चाहिँ म्युचुअल फन्ड रहेको छ। त्यसै गरी छ हाम्रो बैंकिङ व्यवसाय र बिमा व्यवसाय बीचको अन्तरसम्बन्ध भनेको छ। नेपाल सरकारको वित्तीय क्षेत्रको विकासको रणनीति भनेर हाम्रो खण्ड खमा आउँछ, जसमा 30वटा अङ्क रहेको छ, अङ्कबारको रहेको छ। अनि खण्ड ग 30 अङ्कबारको विविध भनेको छ। नेपालको संविधान, कर्मचारी सञ्चय कोषको ऐन 2019, ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन 2073, निर्वित्तीयकरण कोष ऐन 2075, भ्रष्टाचार निवारीकरण ऐन 2059, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारीकरण ऐन 2064, कर्मचारी सञ्चय कोष र कर्मचारी सेवा स्रोत नियमावली 2078, त्यसै गरी सार्वजनिक खरिद ऐन 2063 रहेको छ।
अनि त्यसैमा छ हाम्रो कर्मचारी सञ्चय कोष खरिद नियमावली 2075 अनि कर्मचारी सञ्चय कोष आर्थिक प्रशासन नियमावली 2068 रहेको छ। अनि विद्युतीय कारोबार ऐन 2063 को हामीले यो अध्ययन गर्नुपर्ने रहेको छ यसको सेकेन्ड पेपरको लागि, कर्मचारी सञ्चय कोषको छैटौँ तहको सेकेन्ड पेपरको लागि। अनि त्यसै गरी यता चाहिँ हामीलाई के भनेको छ, द्वितीय पत्रमा पाठ्यक्रम खण्डबाट लिखित परीक्षामा यथासम्भव देहाय बमोजिमका प्रश्नहरू सोधिन्छन् भनेको छ। खण्ड कमा हाम्रो 3 प्रश्न आउँछ 10 अङ्क बारको, जम्मा चाहिँ 60 30 अङ्क हुन्छ भने खण्ड खमा हाम्रो 3 प्रश्न आउँछ 10 अङ्क बारको, यो पनि हाम्रो 30 मार्क्सको रहन्छ भने अनि खण्ड गमा हाम्रो 4 प्रश्न आउँछ 10 अङ्क बारको, 40 गरेर जम्मा हाम्रो अङ्क बार हुन्छ 100 मार्क्सको। यही नै थियो हाम्रो कर्मचारी सञ्चय कोषको छैटौँ तहको सहायक प्रबन्धक पदको लागि प्रकाशित भएको नयाँ पाठ्यक्रम यानि कि नयाँ सिलेबस, जसको बारेमा आज हामीले कुरा गरे। यसमा पनि हाम्रो दुईटा के रहेका छन्, पत्र रहेका छन्। दुईटा पत्रको इक्जाम चाहिँ हाम्रो छुट्टा छुट्टै हुन्छ। अब त्यसै अनुसार तपाईले प्रिपरेसन गर्नुहोला। अनि आजको भिडियो कस्तो लाग्यो त, मन परेमा भिडियोमा लाइक गरिदिनु होला। अनि त्यसै गरी च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। अनि भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी परीक्षाको लागि एकदमै शुभकामना छ, राम्रोसँग प्रिपरेसन गर्नुहोला अनि फर्स्ट नम्बरमा आफ्नो नाम निकाल्नुहोला। हस्त, नमस्ते।